कहिलेकाहीँ भनेको हामीलाई चाहिँ त्यहाँ टोटल कतिवटा चाहिँ टर्म छ भनेर पनि सोधिराखेको हुनसक्छ। अब त्यस्तो बेलामा चाहिँ हामीलाई गिभन कुरा चाहिँ के दिएको हुन्छ, जस्तो फर्स्ट टर्म दिन्छ हामीलाई। फर्स्ट टर्म भनेको ए इक्वल टु 1 भइहाल्यो। त्यसै गरी हामीलाई अर्को कुरा भनेको कमन डिफरेन्स डी भनेको 6 छ। त्यसै गरी लास्ट टर्म दिन्छ हामीलाई, त्यो बेला लास्ट टर्म भनेको 49 छ। अब यस्तो बेलामा चाहिँ हाम्रो यसमा कतिवटा टर्म छ भन्ने कुरा चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। सो फर्स्ट अफ अल हामी के गर्छौँ भन्दाखेरि सोलुसन लेखेर सुरु गर्छौँ। अब हामी सोलुसन लेखिसकेपछि हियर लेखेर केही गिभन क्वेसनहरू यहाँ लेख्छौँ। First term a equal to 1, common difference d equal to 6 छ, लास्ट टर्म भनेको हाम्रो 49 छ। अब यस्तो बेलामा हामीले के गर्ने भन्दाखेरि, अब यस्तो बेलामा भनेको यो लास्ट टर्म भनेको के हुन्छ भन्दाखेरि टिएन हुन्छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि we know भनेको यन टर्म भनेको हामीलाई थाहा छ। यन टर्म भनेको Tn equal to a plus n minus 1 d हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। अब यो थाहा भइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि अर लेखेर टिएन भनेको हाम्रो के छ त भन्दाखेरि 49 छ, ए को भ्यालु भनेको 1 छ, प्लस अब यन माइनस 1 जस्ताको तस्तै लेख्छौँ, डी भनेको हाम्रो 6 छ, अर लेख्छौँ 49 1 प्लस 6 n minus 6, यो भनेको 49 जस्ताको तस्तै लेख्छु, माइनस 6 प्लस 1 भनेको माइनस 5 हुन्छ, प्लस 6 यन हुन्छ। अर भनेको जस्तो 49 यो माइनस 5 भनेको यता राख्दाखेरि प्लस 5 हुन्छ, 6 9। अब यो भनेको 49 प्लस 5 भनेको 54 भइहाल्छ, 6 यन भयो, 54 डिभाइड 6 इक्वल टु यन, यो भनेको 9 हुन्छ। अब यन इक्वल टु के रहेछ त भन्दाखेरि 9 रहेछ। अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि the number of terms equal to 9 रहेछ भनेर चाहिँ हामी यसरी लेख्छौँ। अब यस्तै खालको क्वेसन हामीलाई अर्को दिएको छ। यहाँ गिभन कुरा के छ त भन्दाखेरि सेकेन्डमा भनेको टिएन इक्वल टु हाम्रो 1 छ, त्यसै गरी ए इक्वल टु 15 छ एन्ड डी भनेको माइनस 2 छ। अब यस्तो दिँदाखेरि हामी कसरी गर्ने भन्दाखेरि पहिलाको जस्तै हाम्रो स्टेप चाहिँ फलो गर्नु पर्यो। सोलुसन लेखेर हामी के गर्छौँ भन्दाखेरि हियर लेखेर गिभन क्वेसनलाई हामी एकचोटि यहाँ लेख्छौँ 15 डिफरेन्स भनेको and d equal to d भनेर यसरी गरौँ, डी भनेको माइनस 2 भयो। अब यति भइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि we know लेखेर Tn equal to a plus n minus 1 d। अब टिएन भनेको हाम्रो यहाँ 1 छ, ए को ठाउँमा हामी यहाँ 15 छ हाम्रो ए भनेको, प्लस यन माइनस 1 जस्ताको तस्तै डी भनेको माइनस 2 छ, 1 को ठाउँमा 1 15। अब यो भनेको माइनस 2ले यो यनलाई मल्टिप्लाई गर्दाखेरि माइनस 2 यन, माइनस 2ले यो माइनस 1लाई मल्टिप्लाई गर्दाखेरि प्लस 2 हुन्छ। 1 इक्वल टु यो 15बाट 15 2 जोड्दाखेरि 17 हुन्छ, माइनस 2 यन। यो भनेको 1 माइनस यो 17 यता जाँदाखेरि माइनस भइहाल्छ, माइनस 2 यन माइनस 16 equal to minus 2 n, minus minus cancel, 16/2 हुन्छ यन, यन इक्वल टु यो भनेको 8 हुन्छ। यो नै एन्सर रहेछ। यसमा अब हामीले के लेख्न सक्ने भयो भन्दाखेरि अब डाइरेक्ट एन्सर भन्दा पनि अलिकति सिस्टमेटिक तरिकाले लेख्न सकिन्छ। Hence The number of terms equal to 8 भनेर यसरी लेख्न सकिन्छ। कहिलेकाहीँ यस्तो खालको क्वेसनमा डाइरेक्ट रूपमा चाहिँ हामीलाई यसरी ए को भ्यालु, डी को भ्यालु, त्यसरी टिएनको भ्यालु नदिएर चाहिँ अलिकति फरक तरिकाले पनि सोध्न सक्छ। जस्तो क्वेसन कसरी आउन सक्छ भन्दाखेरि how many terms are there in the series 1 plus 4 plus 7 plus dot dot 64 छ। अब यसरी चाहिँ अब योभन्दा अगाडि चाहिँ हाम्रो के थियो त भन्दाखेरि डाइरेक्ट रूपमा चाहिँ दिएको थियो ए, डी अनि त्यसै गरी टिएनको भ्यालु। अब यहाँ भनेको चाहिँ हामीले त्यो कुरा चाहिँ आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। सो here लेख्नुहोस् पहिला तपाईँले the series भनेको 1 plus 4 plus 7 plus dot dot 64। अब यति लेखिसकेपछि अब यहाँबाट तपाईँले केही कुरा चाहिँ निकाल्नुपर्ने हुन्छ। जस्तो फ्रम the given series, यो गिभन सिरिजबाट हामीले ए इक्वल टु 1, त्यसै गरी कमन डिफरेन्स भनेको के हुन्छ भन्दाखेरि यहाँ तपाईँले 1मा 3 जोड्यो भने 4 हुन्छ, 4मा 3 जोड्यो भने 7 हुन्छ। त्यसैले कमन डिफरेन्स भनेको 3 रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पऱ्यो। सो यसमा भनेको टिएन भनेको त्यो लास्ट टर्म जुन छ हामी त्यसलाई टिएन भन्छौँ, त्यो भनेको 64 छ। अब यति तिनवटा कुरा भइसकेपछि अब हामीलाई के थाहा छ त भन्दाखेरि we have भनेर nth term Tn equal to, अथवा nth term नलेखेर तपाईँले टिएन मात्र लेख्न सक्नुहुन्छ। We have Tn equal to a plus n minus 1 d। अब टिएन भनेको 64 तपाईँले यहाँ लेख्नुहोस्, ए भनेको 1 प्लस n minus 1 जस्ताको तस्तै, डी भनेको 3 यसरी लेख्नुहोस्। अब 64 जस्ताको तस्तै, अब 1 plus 3n minus 3, 64, 1 minus 3 भनेको माइनस 2 भइहाल्यो, प्लस 3n 64, यो माइनस 2लाई हामी यतातिर लाँदाखेरि 2 हुन्छ, 3n भइहाल्यो, 68 भइहाल्यो, 3n, sorry यहाँ 68 होइन, कहिलेकाहीँ कन्फ्युज हुन्छ, 66 हुन्छ यहाँ, 3n। अब यो भनेको 66 बाई 3 भइहाल्यो n, यो भनेको तपाईँको 22 हुन्छ, n भनेको 22 हुने भयो। अब यसलाई हामीले के लेख्न सक्ने भयो भन्दाखेरि hence there are 22 terms in the given series भनेर यसरी लेख्न सकिन्छ। यो नै एन्सर हुन्छ। सो यसरी तपाईँले कहिलेकाहीँ भनेको चाहिँ अलिकति फरक फरक तरिकाले पनि सोधेर त्यहाँ कतिवटा टर्म्स छ भनेर सोध्न सक्छ। यस्तो बेलामा हामीले पहिलाउनु पर्ने मेन फर्मुला भनेको यो जुन यन टर्मको जुन यो फर्मुला छ, यो फर्मुला चाहिँ तपाईँले युज गर्नुपर्ने हुन्छ। सो यति फर्मुला तपाईँले जान्नुभयो भने अब जस्तो सुकै सोधे पनि तपाईँले इजिली निकाल्न सक्नुहुन्छ। जस्तो कुनै बेला हामीले कमन डिफ्रेन्स निकाल्यो, कुनै बेला फर्स्ट टर्म निकाल्यो भने अब यहाँ चाहिँ हामीले त्यहाँ कतिवटा टर्म छ भन्ने कुरा चाहिँ निकालेर देखायो। Thank you.